बुवा मुवाहरूले घरमै र त्यो परापूर्व कालमा बन्ने त्यो प्रकारको दबाईहरूबाट हाम्रो घरेलु उपचारहरू चाहिँ गर्दै आउनुभएको थियो भन्ने एउटा प्रसङ्ग चाहिँ निस्केको थियो। यो प्राय हाम्रो एजका मान्छेहरूको बुवा मुवाहरू सबैले गर्नुभएको जस्तो लाग्छ। अब अहिले समय अलिकति परिवर्तन भएको छ कि त्यो मलाई अलिक थाहा भएन, तर हामीले त्यो दबाईहरू खाएका पनि छौँ अनि जानेर होस् नजानेर होस् त्यो प्रकारको उपचारमा हामी गुज्रेका छौँ। यो हाम्रो कुरा भयो। हालसालै भएको एउटा सानो प्रसङ्ग यहाँ म प्रस्तुत गर्न चाहन्छु डाक्टर साहबहरूको अगाडि। मेरो मुवा 88 वर्ष लाग्यो अक्सियो, मुवालाई दम छ, अहिले पनि अक्सिजनमै छ ऊ घरमा। अनि यो 2-3 महिना, यो जाडोको महिना मेरो मुवाको लागि एकदमै यति डरलाग्दो, आज छैन भोलि छैन जस्तो हुन्छ उसको शरीर। त्यो हेर्नै सकिँदैन है। म प्राय सुट भइराखेको बेलामा पनि ऊ गोपी भाइलाई थाहा छ, म क्यामेरामा मेरो मुवालाई हेरिराखेको हुन्छु, के भइरहेछ कस्तो भइरहेछ घरमा भनेर मलाई त्यति डर भइराखेको हुन्छ। सो त्यो अवस्थामा मेरो प्यारेन्ट्सहरू, अब बुवा त छैन, अब बुवालाई त अब माथि नै हाई 5 वर्ष भयो बुवा स्वर्गीय भएको, मुवासँग छु म। यो वृद्ध अवस्था भनेको आफैमा एउटा रोग जस्तो लाग्छ कि वृद्ध हुँदै जानु भनेकै एक प्रकारको रोग नै हो यो। र त्यसमाथि पनि अन्य चिजहरू तपाईँलाई थपिएर आउँछ भने त्यो बोनसका रोगहरू हुन् कि होइन। त्यो बोनसको रोगहरू सकभर आउन दिनु हुँदैन। यो चाहिँ हामीले आफैले कन्ट्रोल गर्नुपर्छ, अरू कसैले गर्दैन। तपाईँलाई कसैले यो नगर्नुहोस् त्यो नगर्नुहोस् छैन कि म आफै म यो चिज गर्दिनँ, म यो चिज खान्न, म यो ठाउँमा जान्न, मेरो शरीरको लागि यो उपयुक्त छैन भनेर एउटा नो भन्ने सोच तपाईँमा आइदियो भने तपाईँले आफूलाई धेरै नै स्वस्थ राख्न सक्ने अवस्था तपाईँ आफै नै सृजना गर्न सक्नुहुन्छ। मेरो अब बुवा मुवाको पालामा कस्तो थियो भने खानुपर्छ भन्ने समय थियो कि है, यो पनि खानुपर्छ त्यो पनि खानुपर्छ, मिठो खानुपर्छ, मसला खानुपर्छ, यो खाने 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 पिउने पिउने रमाइलो गर्ने, त्यो समयको नतिजा अहिले मेरो प्यारेन्ट्सहरू त्यो एजको मान्छेहरूलाई देखिरहेको हुन्छु। अनि म कति मेरो साथीभाइहरूलाई पनि म भनिराखेको हुन्छु कि खाइहाल्यो नि, अब यत्रो 20-22 वर्ष 24-40 वर्ष खाइसक्यो, अब त नखानेतिर जाऊ, कन्ट्रोल गर भनेर म साथीभाइहरूलाई पनि भनिराखेको हुन्छु। जस्तो म जहाँसम्म मेरो कुरा छ डाक्टर साहब, लास्ट इयर मैले मेरो मुवालाई यही आयुर्वेदिक हस्पिटलबाट नै यो के अरे दमको दबाई चाहिँ चलाएको थिएँ। योपालि चाहिँ चलाएको छैन मैले, लास्ट इयर मैले चलाएको थिएँ। केही हदसम्म त्यो चिजले धेरै मद्दत गर्यो, अलिकति टाइम लाग्ने, तर हामीलाई चाहिँ कस्तो भने रिजल्ट चाँडै होस् भन्ने लाग्छ नि त, जे कुराको पनि आज खायो भोलि नै त्यसको नतिजा अगाडि आओस् भन्ने हुन्छ। तर यहाँनिर अलिक संयम चाहिन्छ, यो दबाईहरूमा चाहिँ अलिक संयम चाहिने भएको हुनाले त्यो चिज अब त्यो अवस्था नै सृजना नहोस् भन्नेतिर चाहिँ जानुपर्छ। मेरो कुरा म भन्दै थिएँ कि मेरो मुवालाई ऊ धेरै प्रकारका रोगबाट सफर गरेको मान्छे हो। क्यान्सर, हार्ट एट्याक होइन, अब प्रेसर, अब सुगर भन्ने कुरा त कमन भइसक्यो नेपालीहरूको उसमा जीवनमा। ती सबै कुराहरू मेरो आमालाई छ, मेरो बहिनीलाई छ। मेरो बहिनीले उसको 30 वर्षको उमेरदेखि ऊ मेडिसिन युज गर्छ, प्रेसरको, सुगरको, अन्य विभिन्न थाइरोइड विभिन्न। म एकजना मात्रै हो, मैले आफूलाई अहिलेसम्म बचाएर राखेको छु। मैले कुनै पनि कुराको आजसम्म मैले मेडिसिन खाएको छैन। किन खाएको छैन कि म उनीहरूलाई हेरिराखेको हुन्छु कि त्यो अवस्थामा म जानु हुँदैन। मैले पनि त्यही किसिमले मेरो खानपान बिग्रियो भने, मेरो उठबस बिग्रियो भने यो चिज ममा पनि लागु हुन केही समय पनि लाग्दैन भनेर मैले 15, 20, 22 वर्ष त भइसक्यो म शाकाहारी भएको। मैले त्यो बेलादेखि माछा मासु अन्डा सन्डामा केही खाँदै खाँदिनँ। होला कतिपय चिज शरीरको लागि चाहिन्छ पनि होला, तर अब मैले त्यो मेरो जीवनबाट हटाइसके भएर मलाई त्यो खाउँ जस्तो लाग्दैन। अनि म इभन सोडा पनि पिउँदिनँ। स्प्राइट सबै खानुहुन्छ साथीभाइहरू, म सोडा पनि पिउँदिनँ। मैले पिउने तरल पदार्थ भनेको पानी मात्रै हो। म इभन त्यो बाहिरबाट आउने जुसहरू पनि खाँदिनँ, त्यो सिट्रिक एसिडहरू हुन्छ त्यसमा, सो म त्यो पनि खाँदिनँ। भनेपछि मेरो यो के अरे दैनिकी असाध्यै साधारण छ खानपानको हिसाबले, होइन? अनि सायद त्यो चिजले मलाई अलिकति हेल्प गरेको छ कि म अलिकति स्वस्थ छु उनीहरूभन्दा। अब यो मैले कहाँसम्म लान सक्छु त्यो मलाई थाहा छैन, तर मेरो प्रयास छ कि म आफूलाई सकभर त्यो अवस्थामा चाहिँ नलैजाउँ। र मैले यो मेरो उदाहरण दिएको होइन, म यो चाहन्छु कि सबैले यो चिजलाई बुझ्नुहोस्। तपाईँको शरीर छ, तपाईँ हुनुहुन्छ, तपाईँको शरीर छैन, तपाईँको अस्तित्व पनि हुँदैन। यो कुरा सबैले बुझ्नुपर्छ। र स्वस्थ शरीर हामी सबैभन्दा ठुलो सम्पत्ति हो। स्वस्थ शरीर हुनु भनेको त तपाईँ सबभन्दा धनी मान्छे हो भन्न ठान्नुहोस्। तपाईँले करोडौँ कमाउनुहोस्, तपाईँ 2 दिन हस्पिटल भर्ना हुनुहोस्, त्यो करोडौँ त्यो माटोमा जान्छ। त्यो तपाईँले त्यत्रो वर्ष लगाएर कमाएको पैसा सबै एक महिनामा तपाईँको हस्पिटलले चाहिँ असुल गरिदिन्छ। अझ पनि तपाईँ स्वस्थ भएर निस्किन सक्नुहुन्न, यो समय छ। त्यसैले गर्दाखेरि स्वस्थ शरीर राख्नुहोस् हजुरले है। सकभर खानपान, उठ बस, डाक्टर साहबहरूसँग काउन्सिलिङमा बस्नुहोस्, के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, यो हामीले बुझ्न आवश्यक छ है। यही नै हो मैले भन्न चाहेको कुराहरू। अब बाँकी हजुरहरूलाई थाहा छँदैछ आज यति राम्रो। अनि म अर्को एउटा कुरा पनि के प्लस गर्न चाहन्छु भने मेदान्त आयुर्वेदिक हस्पिटलको यो जुन प्राङ्गण छ, भविष्यमा अझ यसको यति प्रगति होस्, यति उन्नति होस् कि हाम्रा वृद्ध बुवा मुवाहरू होइन, हाम्रो नयाँ जेनेरेसनका हाम्रा दाजुभाइ दिदीबहिनीहरू र हाम्रो ससाना भाइ बहिनीहरूले पनि एउटै चाहिँ कम्पाउन्डभित्र चाहिँ एकअर्कासँग इन्टरेक्ट गरेर सिक्ने सिकाउने चाहिँ त्यो वातावरण चाहिँ यो हस्पिटलले बनाउन सकोस्। धेरै धेरै धन्यवाद मलाई सम्झिनु भएकोमा। Thank you so much and once again congratulations.